अहिले मान्छेहरू भिडियोहरू यसो बनाउँदाखेरि अब जुन एल्गोरिदममा चलेको भिडियोहरू हुन्छ नि, त्यही मान्छेहरू बनाउँछ क्या प्रायःहरू के। त्यही फोटोकपी गर्न थाल्छ र सबै एउटै एल्गोरिदममा भिडियोहरू बनाउँछ। त्यसरी के हुन्छ, क्रिएटिभिटीहरू घट्छ प्रायः के। भिडियोहरूमा जुन एउटा त्यो हुन्छ नि क्रिएटिभिटीहरू, त्यस्तो हुँदैन, पाउँदैन के। मैले यसो हेरिरहेको छु कि प्रायःको भिडियोहरू जुन एउटा भाइरल भएको सङहरू हुन्छ नि भिडियोहरू, त्यही भिडियोमा बनाउँछ क्या सबै कुरोहरू के। त्यही चिजमा सबले अब एउटा सङ हुन्छ, त्यही सङमा सबैजना नाच्न थाल्छ कि। जबसम्म त्यो ट्रेन्डिङ हट्दैन तबसम्म त्यो गर्दैन कि। त्यसरी मान्छेहरूको क्रिएटिभिटी, आफ्नो के हो क्षमता, त्यसरी त्यो सबै जाँदो रहेछ कि। त्यो मैले किन भने मैले यसो हेरिरहेको थिएँ कि मान्छेहरूको प्रायः चाहिँ जुन भिडियो बनायो नि, भाइरल भएको छ, म्युजिक होस् चाहे सङ होस्, जे जे हुन्छ त्यही सबैजना फलो गर्न थाल्छ कि। अब मान्छेहरूको क्रिएटिभिटी के हो, एउटा कसरी बनाउन सकिन्छ टपिकहरू आफै राखेर चुज गरेर, त्यसरी मान्छेहरू जाँदैन। किनभने त्यो भाइरल नै हुँदैन र धेरै भ्युजहरू लाइक्सहरू आउँदैन र लाइक्सको चक्करमा, भ्युजको चक्करमा मान्छेहरू जुन ट्रेन्डिङहरू चलेको हुन्छ त्यस्तै बनाउँदो रहेछ क्या। त्यस्तो देखियो मैले यहाँ चाहिँ। किनभने यस्तो बनायो भने मान्छेहरूको जुन एउटा आफै आउने मनबाट भित्रबाट कुन भिडियोमा यसो बनाउनु पर्यो, कुन टपिकहरू राख्नु पर्यो भने त्यस्तो अब हुन्छ, एउटा एल्गोरिदमले चल्छ क्या। त्यस्तै नगर्ने कि सबैले एकअर्काको फोटो कपी नै गरियो, कुन टपिक छ एक्चुअली टपिक, एउटा आफ्नो एउटा कला के हो, कुन चिजमा म एकदमै राम्रो छु, त्यसमा मान्छे ध्यान दिँदैन र एउटा भिडियो जुन भाइरल भएको छ नि त्यही टपिकमा सबै त्यो गरेको रहेछ, जब कि उसको इन्ट्रेस्ट पनि हुँदैन त्यो मान्छेको त्यसमा बनाउनु पर्ने। यो भ्युजहरूको चक्करमा, एउटा लाइक्सहरूको चक्करमा त्यस्तो बनाएको हुन्छ क्या। त्यसरी मान्छेहरूको धेरैको यसो एकाउन्टहरू सस्पेन्ड पनि भएको छ र टिकटकले तिनीहरूलाई, टिकटकले, फेसबुकले, इन्स्टाले सबैले उनीहरूलाई त्यो गर्छ के। त्यो खासमा चाहिँ ट्रेन्डिङ भएको कारणले गर्दा उसको भिडियोहरूमा भ्युजहरू, लाइक्सहरू आएको रहेछ के। तर उसको आफ्नो क्रिएटिभिटी कुन रियालिटी हो, कुन के चिज हो, उसको आफ्नो क्षमता के हो, कुनमा चाहिँ राम्रो गर्छ भनेर त्यस्तो मान्छेहरू बनाउँदैन रहेछ के। त्यसरी बनाउँदाखेरि मान्छेहरूको भ्युज पनि कम आउँछ, लाइक्स पनि कम आउँछ सुरु सुरुमा। तर त्यो चिज हो कि अब मान्छेहरूको एक्सप्लोर गर्छ कि र राम्रो राम्रो ठाउँहरूको एक्सप्लोर गर्छ कि। सुरु सुरुमा उसको चाहिँ एकदमै त्यो हुन्छ, तर त्यही मान्छेहरू म पछि यसो 4-5 वर्ष पछि हेरिरहेको छु कि यस्तो राम्रो गर्छ, यस्तो भ्युजहरू आउँछ, त्यस्तो हुन्छ कि। त्यही भएर एउटै त्यो लाइनमा गएको मान्छेहरू हुन्छ एउटै फ्लोमा, त्यो चाहिँ मलाई राम्रो लागेन। तपाईँहरूलाई कस्तो लाग्छ यसो सोच्नु होला कि। यो चाहिँ मैले यसो अब्जर्भ गरेँ कि यो बिचमा के मैले भिडियोहरू बनाउँदाखेरि, पोस्टहरू गर्दाखेरि त्यस्तो हुँदो रहेछ कि मान्छेहरूको एउटा टपिकमा कुनै यसो भाइरल भएको छ, त्यही टपिकमा सबैको सबै बनाउँदो रहेछ कि भिडियोहरू के। फर इक्जाम्पल कुनै अब सङ भाइरल भएको छ, म्युजिक भाइरल भएको छ, एकजनाले मैले यसो 20 मिलियन, 30 मिलियन के भन्छ फलोवर भएको मान्छेले बनायो र अब सानो सानो जति फलोवरहरू हुन्छ, अलि 1 मिलियन भएको, 50Kमा भएको, 20Kमा भएको, त्यही सङमा सबै बनाउँदो रहेछ के। मात्रै त्यो प्लेस, जग्गा र मान्छे चाहिँ हुन्छ, तर सङहरू भयो, भिडियोहरू भयो, एउटै लयमा बनाएको रहेछ कि। त्यसरी मान्छेहरू क्रिएटिभिटीहरू जान्छ र एउटा भाइरल ट्रेन्डिङको कारणले गर्दा त्यो मान्छेहरू जे होस् त्यो गर्छ कि। त्यस्तो गर्नु पनि त्यस्तो नराम्रो हो, तर मान्छेहरूको जे होस् एउटा क्रिएटिभिटी जान्छ कि भित्रको केमा राम्रो छ, त्यो चाहिँ कुन भिजनले बनाइरहेको छ, त्यस्तो केही थाहा हुँदैन कि। जस्ट भाइरल ट्रेन्डिङ सङहरू राख्यो, त्यो गर्यो, एउटा भाइरल टपिकहरू राख्यो, त्यस चिजमाहरूमा बोल्यो। मान्छेहरूको एक्चुअली यहाँको यो संसारको प्रब्लम के हो के र त्यो प्रब्लमलाई के के कसरी समाधान गर्न सकिन्छ र त्यसलाई चाहिँ जो एउटा टपिक बनाएर आफैले जो एउटा रिसर्च गरेर रिसर्च बेसहरू हुनु पऱ्यो कि खासमा के टपिकहरूमा के रिसर्च बेस छैन। एउटा कुनै ट्रेन्डिङ न्युज आयो, ट्रेन्डिङ एउटा त्यो कुनै घटनाहरू घट्यो, त्यही आधारित मान्छेहरू केही म्युजिकहरू राखेर बनाइदिँदो रहेछ कि। त्यसरी मान्छेहरूको पनि भ्युजहरू यसरी देखेको छु मैले। तर यस्तो गर्दाखेरि मान्छेहरूको एउटा आफूभित्रको जुन कला क्षमता, एउटा के भन्छ भित्रको एउटा त्यो ट्यालेन्टहरू जाँदो रहेछ क्या।
आफैले त्यो कुनै क्रिएट गरेर एउटा कन्टेन्ट राम्रो बनाएर यो बल्ल यो भाइरल होस् चाहे नहोस्, तर जे होस् राम्रो चाहिँ जे होस् गर्न खोज्यो भने त्यस्तो मान्छेहरूको एउटा जे होस् क्रिएटिभिटीहरू जहिलेसम्म हुन्छ कि कन्टेन्टहरू राम्रो नै हुन्छ। त्यस्तै मैले भन्न खोजेको खासमा त्यो गऱ्यो भने मान्छेहरूको जे होस् सबै कुरोहरू बिस्तारै बिस्तारै आफ्नो पनि एउटा कन्टेन्ट क्रिएटरको रूपमा यसो चिन्न सकिन्छ भनेर मेरो एउटा विचार आयो कि तपाईँहरूको कस्तो विचार छ त्यसो भन्नु होला है त।